साथीहरू, स्वागत छ नेपाली टेक्निकल युट्युब च्यानलमा। आज म आइफोन कसरी चलाउन सकिन्छ र आइफोनमा के कस्तो खालको सुविधाहरू हुन्छ र आइफोनमा खास के छ, आइफोनलाई चाहिँ धेरैले मन पराउँछ अनि धेरै महँगो पनि पर्छ है। अनि फेरि आइफोनलाई चाहिँ धेरैले चाहिँ कतिजनाले चाहिँ चलाउन पनि आउँदैन, त्यही पनि किन्ने रहर राख्छ हैन। के कस्तो खालका कुराहरू पाइँदो रहेछ त आइफोनमा, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। चाहिँ मैले स्क्रिनसट पनि हानेर देखाएको छु, जहाँ चाहिँ मेनु एसिस्टेन्टले काम गरिरहेको हुन्छ। सो आइफोनमा चाहिँ गीत भिडियोहरू चाहिँ डाउनलोड गर्न पनि मिल्दैन है। अब साथीभाइलाई चाहिँ ब्लुटुथ जस्ता कुनै पनि कुराहरू चाहिँ यसलाई चाहिँ हाल्नका लागि केही पनि मिल्दैन। एउटा मात्रै टेक्निकल छ कि यसलाई फोटो भिडियो हाल्नका लागि र आइफोनमा खिचिसकेको भिडियो फोटो चाहिँ दोस्रो मोबाइलमा हाल्न पनि मिल्दैन। ब्लुटुथ जस्तो कुनै पनि कुरा चल्दैन प्रायः है। यो ढुङ्गा जस्तै मात्रै हो, मात्र फोन आउने हो, फोटो खिच्ने हो, हेर्ने हो अनि डिलिट गर्ने हो, त्यति मात्रै हो। यो हो आइफोन 6s। म तपाईँलाई यहाँ आइफोन 6s मा देखाउन गइरहेको छु है। यहाँ देख्न सक्नुहुनेछ आइफोनको बारेमा। यहाँ तपाईँले देख्न सक्नुहुनेछ विज्ञान चाहिँ मेरो यो भाइ हो। चाहिँ यहाँ देख्न सक्नुहुनेछ आइफोनको स्ट्यान्ड मेनु चाहिँ म यहाँ तपाईँले देखाउनु यो अप टच यहाँ देख्न सक्नुहुनेछ कन्ट्रोल हैन, जुन चाहिँ तपाईँले देखिसक्नु भएको छ असिस्टेन्ट मेनु हैन। टचको यसमा ब्याकदेखि लिएर सबै स्क्रिन लक पनि हुन्छ हैन। स्क्रिन लक गर्नेदेखि लिएर सबै काम चाहिँ असिस्टेन्ट मेनुले पनि काम गर्ने गर्छ। सो यहाँ देख्न सक्नुहुनेछ अहिले पासवर्ड भनौँ हैन। यति बेला म चाहिँ यसमा एउटा मात्रै मेरो आइडिया छ कि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि यसमा आइफोनमा भएको कुरो पनि स्यामसङ मोबाइलमा चाहिँ म हाल्न सक्छु र स्यामसङ मोबाइलमा भएको चाहिँ गीत भिडियोहरू पनि म आइफोनमा हाल्ने काम गर्छु र काम गर्न यसरी नै म गर्न सक्छु। तपाईँहरू पनि सिक्नु होला, गर्नु होला। यदि आइफोन छ भने चाहिँ आइफोनले चाहिँ ढुङ्गा जस्तै लास्टै हैन टेन्सन दिन्छ, फेरि अब चाहेको कुरा नै हाल्न नमिल्ने, फेरि अब आफूले खिचेको अथवा कुनै पनि कुराहरू अर्को मोबाइलमा हाल्न पनि नमिल्ने, खालि चाहिँ खिच्ने अनि फोन आउने जाने मात्रै काम हुन्छ। सो के गर्नुपर्छ यहाँ देख्न सक्नुहुनेछ, सेट डाउनलोड गर्नु होला, एप्स चाहिँ डाउनलोड गर्न मिल्छ एप्पल आइडी बनाइसके पछाडि। यसलाई चाहिँ रिसिभ गर्नु होला स्यामसङ मोबाइललाई। स्यामसङ मोबाइललाई रिसिभ गर्ने साथै चाहिँ यसको वाइफाई अन गर्नु होला। सेटिङमा गएर, आइफोनको सेटिङमा गएर चाहिँ वाइफाई अन गर्ने, सेट डाउनलोड गरेर राख्ने पहिला आइफोनमा पनि अनि उता पनि। स्यामसङ मोबाइलको टावर यहाँ साइडमा अन हुन्छ, हामीले रिसिभ गरिसकेपछि एउटा सेटले चाहिँ टावर देखाउँछ माथिल्लो भागमा। म फेरि पनि रिपिट गरिरहेको छु है। स्यामसङ मोबाइलमा गरिसके पछाडि सेयरमा जानु, वाइफाई अन गरिसके पछाडि यताको कनेक्ट भइसक्यो, यसमा पनि रिसिभ नै गर्नु। अब दुइटै कनेक्ट भइसक्यो, हेर्न सक्नुहुनेछ दुइटै कनेक्ट भइसक्यो। स्यामसङ मोबाइलको सेयरलाई पहिला रिसिभमा अन गर्ने, त्यसपछि आइफोनमा आउने, त्यसपछि सेटिङमा गएर वाइफाई अन गर्ने, वाइफाई कनेक्ट गरिसकेपछि भइसकेपछि फेरि आइफोनलाई ब्याक भएर चाहिँ सेयरमा गएर त्यसलाई रिसिभ गर्ने। अब यहाँबाट मैले हालिरहेको छु गीत भिडियोहरू फोटोहरू आइफोन मोबाइलमा खिचेको थियो, सो यता स्यामसङ मोबाइलमा ट्रान्सफर भइरहेको छ। र स्यामसङ मोबाइलमा भएको गीत भिडियोहरू पनि हामीले आइफोनमा हाल्न सकिन्छ। यसो गर्दाखेरि यदि आइफोनमा चाहिँ अब डाउनलोड पनि गर्न मिल्दैन कुनै पनि कुराहरू, न त अब यस्तै खालका केही बिजनेसहरू पनि गर्न मिल्छ है। एकदम चाहिँ कस्तो कामै नलाग्ने, कस्तो कामै नदिने, लास्टै टेन्सन दिन्छ है। सुरु सुरुमा चाहिँ अब चलाउन नआउँदाखेरि पनि अब त्यस्तै चाहिँ हुन्छ। चलाउनको लागि त धेरै सजिलो छ, यो बानी भइसकेपछि चाहिँ अरू मोबाइल चाहिँ अब हेर्नै मन लाग्दैन हैन। यो चाहिँ यसरी गर्न सक्नुहुनेछ। तपाईँले चाहेको मैले भिडियो पनि यहाँ टेस्ट तपाईँलाई मात्र देखाएको छु, यो क्यान्सल गर्न चाहेँ, मलाई यति हाल्न जरुरी छैन। कसरी हाल्न सकिँदो रहेछ त गीत भिडियो भन्ने बारेमा त तपाईँले देखिसक्नुभयो। यसै गर्नुहोला। तपाईँले यदि आइफोन लिनुभएको छ भने आइफोन चाहिँ जुनसुकै आइफोनमा पनि है, अब आइफोन चाहिँ ए टु जेड जुनसुकै आइफोनमा पनि। अनि एउटा कुरा मैले तपाईँलाई चाहिँ आइफोनमा स्क्रिनसट गरेर देखाएको थिएँ होइन, जुन डुप्लिकेट आइफोन कसरी पत्ता लगाइन्छ भने जुन असिस्टेन्ट मेनुमा चाहिँ यसको अप्सन हुन्छ, हामीले हेर्दाखेरि असिस्टेन्ट मेनुको अप्सनमा चाहिँ स्क्रिनसट हान्ने अप्सन हुँदैन डुप्लिकेट आइफोनमा। यो पनि तपाईँले केयर गर्नुहोला। आइफोन ए टु जेड अरू आइफोनमा चलाउने सिस्टम त्यही नै हो। हामीले चाहिँ एउटै मात्रै चाहिँ स्क्रिनबाट काम गर्ने गर्छ ब्याकदेखि लिएर सबै। अनि तपाईँले देख्न सक्नुहुनेछ आइफोन 6s तपाईँले देखिसक्नु भएको छ। यो हो स्यामसङ ट्याब। यसरी नै तपाईँले पनि आफ्नो मोबाइल चाहिँ स्यामसङदेखि र आइफोनमा पनि यसरी गीत भिडियोहरू ट्रान्सफर गर्न सक्नुहुनेछ। देखिसक्नुभयो के कसरी गर्दा हामीलाई सजिलो र मनले चाहेको कुराहरू पनि हामीले पुरा गर्न सकिँदो रहेछ भन्ने बारेमा पनि तपाईँले देखिसक्नु भएको छ।